आजको वचनको शीर्षक मैले लिएर आएको छु, घटनाले पाठ सिकाउँछ भन्ने विषयमा मैले लिएर आएको छु। हाम्रो जीवनमा थुप्रै प्रकारको घटनाहरू चाहिँ घटिरहेको हुन्छ, होइन? अनि हामीले धेरै समय सोच्छौँ कि हिँड्दै जाँदाखेरि चाहिँ मोटरसाइकलबाट चाहिँ हुने घटना मात्र चाहिँ एउटा घटना होइन, तर घर परिवारमा हुने पारिवारिक घटना पनि एक प्रकारको घटनै हो। अनि आमा बुवा र छोराछोरी बिच भइरहेको घटना, अनि दाजुभाइ दिदीबहिनीहरू आफन्तजनहरू बिच पनि विभिन्न घटनाहरू भइरहेको हुन्छ। साथीभाइमा पनि विभिन्न घटनाहरू भइरहेको हुन्छ। कार्यालयमा हामी जान्छौँ, अफिसमा जान्छौँ भने पनि त्यहाँ पनि कुनै न कुनै प्रकारको चाहिँ घटना चाहिँ घटिरहेको हुन्छ। हामी स्कुल कलेजमा जान्छौँ भने त्यहाँ पनि केटाहरू केटीहरू मिलेर ग्याङ फाइट गरिरहेका हुन्छौँ, त्यहाँ पनि घटना भइरहेको हुन्छ स्कुल कलेजमा पनि। मण्डलीको सेवकाईमा पनि विभिन्न प्रकारको घटनाहरू घटिरहेको हुन्छ। एकअर्कामा कुराहरू नमिल्ने मण्डलीमा, अनि सेवकाईमा पनि तल्लो प्रकारको माथिल्लो प्रकारको व्यक्तिहरूले चाहिँ एकअर्कालाई होच्याउने त्यो प्रकारको एउटा घटना चाहिँ घटिरहेको हुन्छ। अनि आफ्नो बिजनेस व्यापारमा पनि घटना घटिरहेको हुन्छ भने प्रभु र हामी बिचको सम्बन्धमा पनि एक प्रकारको चाहिँ घटना घटिरहेको हुन्छ। त्यो घटना कस्तो प्रकारको घटना भन्दाखेरि चाहिँ हामी परमेश्वरसँग समय नबिताइरहेका छौँ कि, आफ्नो मन लाग्ने जीवन हामीले बिताइरहेका छौँ कि, त्यस्ता विभिन्न प्रकारको घटनाहरू चाहिँ हाम्रो जीवनमा चाहिँ आइरहेको हुन्छ। अनि बिरामी त्यो पनि एक प्रकारको घटना हो, त्यसले पनि हाम्रो जीवनमा ठुलो पाठ सिकाइरहेको हुन्छ। जस्तै हामीले टाउको दुखिरहेको छ, दुखिरहेको छ, एकदम धेरै दुखिरहेको छ, जब हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हामीलाई निको तुल्याउनुहुन्छ। अनि हामीले त्यहाँबाट पनि एक प्रकारको कुरा के सिक्छौँ भन्दाखेरि हामीले प्रार्थना गऱ्यौँ भने चाहिँ टाउको दुखाइबाट हामी निको हुन्छौँ। हाम्रो विश्वास चाहिँ प्रभुमा राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकिरहेका हुन्छौँ। अनि हामी जहाँ जसुकै ठाउँमा घटना घटे पनि त्यसले हामीलाई चाहिँ एउटा ठुलो पाठ चाहिँ सिकाउँदछ। हामीले बाइबलमा हेर्छौँ भने पनि विभिन्न दृष्टान्तहरूद्वारा चाहिँ परमेश्वरले सिकाउनु भएको छ चेलाहरूलाई, होइन? कहिले डाँडामा, कहिले विभिन्न समुद्रहरूमा गएर, विभिन्न ठाउँहरूमा गएर चाहिँ उहाँले विभिन्न दृष्टान्तहरू, विभिन्न घटनाहरूद्वारा चाहिँ यहाँ यस्तो भयो अनि कुनै ठाउँमा यस्तो थियो, होइन? विभिन्न कथाहरूबाट चाहिँ उहाँले चाहिँ विभिन्न कुराहरू सिकाइरहनु भएको थियो। अनि त्यसबाट पनि एउटा ठुलो पाठ सिक्ने मौका चाहिँ मिलेको छ। हामी केही बाइबल धर्मशास्त्रबाट पनि वचनहरू हेरौँ। पहिलो सामुएल 17 अध्यायको 45 यहाँ यसरी लेखेको छ, दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाइँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। आमेन। यहाँ पनि एक प्रकारको एउटा घटना घटेको छ है। एउटा यहाँ तरबारले हान्ने कुराहरू, मार्ने कुराहरू भएको छ, तर अन्तिममा के भन्छ भने सबै कुराहरू परमेश्वरकै हातमा चाहिँ सुम्पिदिनेछ भनेको छ। आमेन। हाम्रो जीवनमा पनि थुप्रै प्रकारको घटनाहरू भइरहेको हुन्छ, विभिन्न प्रकारको अप्स एन्ड डाउन्स भइरहेको हुन्छ। कहिले एकदम राम्रो भइरहेको हुन्छ हाम्रो जीवनमा, कहिले एकदमै नराम्रो घटना घटिरहेको हुन्छ, तर त्यसले पनि हामीलाई एउटा ठुलो पाठ चाहिँ हामीलाई सिकाइरहेको हुन्छ। तर जस्तोसुकै घटनाहरू घटोस्, होइन, त्यो राम्रो होस् नराम्रो होस् वा त्यसले हामीलाई केही पाठ सिकाओस् वा नसिकाओस्, जसोसुकै घटनाबाट चाहिँ हामीले चाहिँ परमेश्वरमा चाहिँ कुनै पनि प्रकारको गनगन चाहिँ गर्नु हुँदैन, जसोसुकै घटना घटे तापनि। धेरै समय हामीले चाहिँ आज्ञा पालन नगर्दा हाम्रो जीवनमा घटना घटिरहेको हुन्छ। हामीले परमेश्वरले भनेको आज्ञा पालन हामी गर्दैनौँ है। परमेश्वरले हामीलाई विभिन्न प्रकारका आज्ञाहरू दिनुभएको छ। 10 आज्ञाभन्दा अरू धेरै आज्ञाहरू बाइबलमा हामीले पाउँछौँ। त्यो आज्ञाहरू चाहिँ हामीले पालन गरिरहेका हुँदैनौँ। त्यसमा चाहिँ विभिन्न घटनाहरू घटिरहेको हुन्छ अनि हामी गनगन गर्छौँ, किन प्रभु मेरो जीवनमा यस्तो भयो, मैले त गरेकै थिएँ, तर हामीले कसरी आज्ञा पालन गरिरहेका छौँ त्यो त हामीलाई थाहा छ। अनि हामी परमेश्वरलाई गनगन गरिरहेका हुन्छौँ, किन यस्तो भयो। तर त्यस्तो होइन, तर हामीले धन्यवादीको जीवन चाहिँ हामीले दिनुपर्छ। धेरै समय हाम्रो धन्यवादीको जीवन पनि नभएको कारणले चाहिँ हाम्रो जीवनमा घटनाहरू घटिरहेको हुन्छ। परमेश्वरले हाम्रो जीवनमा कति राम्रो राम्रो कामहरू गरिदिनु भइरहेको हुन्छ, हामी चाहिँ कहिले पनि परमेश्वरलाई धन्यवाद दिँदैनौँ। यस्तो भयो, यो त मेरै कारणले भएको, मैले पसल खोलेँ, त्यहाँ मान्छे आयो, मान्छेले सामान लग्यो, त्यो त मेरै कारणले हो, कहाँ परमेश्वरको कारणले हो त? मैले केही सामान बनाएँ, अर्डर आयो, मैले बेचेँ, त्यो त मेरै कारणले भएको, कहाँ परमेश्वरको कारणले हुनु भनेर हामी धन्यवादीको जीवन चाहिँ हामीले धेरै समय बिताइरहेका हुँदैनौँ। सबै कुराहरू होइन, मैले नै धाएको हो, मैले नै राम्रो गरे हो, मेरो छोरालाई मेरो छोरीलाई मैले पढाएको हो, मैले विदेश पुऱ्याएको हो, धेरै कुराहरू चाहिँ म भन्ने कुरा चाहिँ हामीले अगाडि लिएर आएको हुन्छौँ। धन्यवादीको जीवन छैन परमेश्वरप्रति। त्यो कुराले पो हाम्रो जीवनमा विभिन्न प्रकारको घटनाहरू निम्त्याइरहेको हुन्छ। अनि मन लाग्ने छाडा जीवन जिउँदाखेरि पनि घटनाहरू निम्त्याइरहेको हुन्छ। अब हामी बाइक चलाउँदाखेरि त त्यहाँनिर चाहिँ मद्यपान नगरिकन चलाऊ भनेर भनिरहेको हुन्छ। ट्राफिकले पनि हामीलाई चेक जाँच गरिरहेको हुन्छ।
अनि हामी चाहिँ होइन, अब राति यसो खाँदा त के नै हुन्छ भनेर खाएर हामी हिँड्यो भने के हुन्छ? हाम्रो जीवनमा घटना घट्छ। अनि त्यो पनि हामीले आफ्नै मन लाग्दै जीवन जिउँदाखेरि चाहिँ त्यो घटना घटिरहेको हुन्छ। त्यो त एउटा बाइकको मैले उदाहरण दिएँ होइन, अरू पनि थुप्रै कुराहरू छ। हामीले आफ्नै सोच विचारमा हामी अगाडि बढ्छौँ, ए यस्तो गर्दा हुन्छ होला होइन, किन सोध्नु पर्यो प्रभुलाई भनेर हामी आफ्नै जीवन हामी जिउँछौँ भने विभिन्न प्रकारको घटनाहरू चाहिँ हाम्रो जीवनमा घटिरहेको हुन्छ। हामीले आफ्नो मनलाई नियन्त्रणमा राख्नुपर्छ। मनलाई पनि नियन्त्रणमा राख्दैनौँ। हामीलाई खान मन लागेको कुरा हामी खान्छौँ, मण्डली पनि के जान जहिले जाने हो भनेर हामी विभिन्न बहाना बनाइरहेका हुन्छौँ। मण्डली जाने मन हुँदा पनि ए आज नजाउँ यस्तो प्रकारको हामीले मन बनाइरहेका हुन्छौँ। जतिखेर गए पनि हुन्छ भन्ने हामीले मन बनाइरहेका हुन्छौँ। अनि आफ्नो मनलाई चाहिँ हामीले धेरै समय नियन्त्रणमा राख्नुपर्ने हुन्छ। आज हामी यस्तो गरौँ होइन, यस्तो गरौँ, जुन कुरा चाहिँ परमेश्वरलाई मन पर्दैन त्यो कुराहरू गर्दा पनि हाम्रो जीवनमा घटनाहरू घटिरहेको हुन्छ। आफूसँग छ हामी दिइरहेका हुन्छ, दिइरहेका हुन्छौँ, तर त्यो पाउनलाई पछि हामीलाई एकदम गाह्रो भइरहेको हुन्छ। त्यसबाट पनि एउटा घटना त्यहाँ घटिरहेको हुन्छ। फेरि पनि कस्तो प्रकारको घटना भने हामीलाई दिने बेलामा त सहज हुन्छ, तर लिने बेला धेरै गाह्रो हुन्छ। अनि त्यहाँ पनि झै झगडाका कुराहरू होइन, वाद विवादका कुराहरू, कति घटनाहरू मान्छेले हानाहान मारामार त्यो कुराहरू भइरहेको हुन्छ। होला हाम्रो विश्वासीको जीवनमा त्यस्तो हुँदैन होला, तर त्यो हुँदैन भन्न पनि हामी सक्दैनौँ, किनभने परिस्थितिहरू गाह्रो हुन्छ। धेरै समय हामीले आफूलाई मनलाई हामीले नियन्त्रणमा राख्न सक्दैनौँ। त्यही भएर चाहिँ विभिन्न घटनाहरू चाहिँ घटिरहेको हुन्छ। त्योबाट चाहिँ हामी एकदमै सतर्क हुन चाहिँ एकदम जरुरी छ। यो घटनाबाट हामी सतर्क हुनु एकदम जरुरी छ। ए मैले यस्तो कुराहरू गर्न नहुने रहेछ भनेर चाहिँ हामी एकदम सतर्क चाहिँ हुनु एकदम जरुरी छ। हामी बाइबलबाट हामी हेरौँ मर्कुसको 4 अध्यायको 39 पद, नयाँ करारको पुस्तकमा रहेको छ। मत्ती पछि मर्कुसको पुस्तक।
तब उहाँ बिउजनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छायो।
आमेन। हुन्छ, वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। यहाँ एउटा घटना घटेको छ, हेर्नुहोस् त, एउटा दृष्टान्त होइन। येशूले आँधीलाई शान्त पार्नु भएको त्यहाँनिर चाहिँ माथिबाट शीर्षक छ। अनि 39 पदमा के छ भने, तब उहाँ बिउजनु भयो र बतासलाई हप्काउनु भयो र समुद्रका छारहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा छ। त्यतिखेर कत्रो ठुलो आँधी, अनि सबै चेलाहरूले चाहिँ एकदम हाल गुहार गरिरहेको थियो होइन, तर येशू चाहिँ मस्त निन्द्रामा हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँ बिउजनु भयो अनि उहाँले बतासलाई पनि हप्काउनु भयो। त्यो प्रकारको उहाँसँग अधिकार थियो, बतासलाई पनि हप्काउनु भयो। शान्त हो, रोकिजा भन्दाखेरि चाहिँ रोकिएको कुराहरू छ त्यहाँनिर। अनि एक प्रकारको यहाँ ठुलो घटना, यदि येशूले चाहिँ उठेर त्यो समुद्रलाई चाहिँ आज्ञा नगर्नु भएको भए त्यहाँ ठुलो घटना घट्थ्यो होला। चेलाहरूलाई त्यो थियो एकदम ठुलो समस्या आयो त्यतिखेर, एकदमै ठुलो। अब हामी मर्ने पो हो कि होइन, हामीलाई लैजाने पो हो कि यो छालले, हामी समुद्रमै हामी मर्ने पो हो कि। अनि उनीहरूको विश्वास हराइरहेको थियो त्यो समयमा। तर अझै हामी तल तल हामी हेर्छौँ भने यहाँ यसरी लेखेको छ, 40मा हामी हेर्छौँ भने उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन? अनि आज हाम्रो जीवनमा पनि कति ठुल्ठुलो समस्याहरू आइरहेको हुन्छ। कहिले पैसाको अभाव भइरहेको हुन्छ, कहिले हामी बिरामी हुन्छौँ, साह्रो गाह्रो पर्छ, कहिले हामीलाई धेरै कुराहरूले हामीलाई एकदमै हामी डिस्ट्र्याक्ट भएछौँ, हामीलाई एकदमै हामी अगाडि बढ्न सकिरहेका हुँदैनौँ। अनि हामी परमेश्वरमा गनगन गर्छौँ, तर हाम्रो विश्वास धेरै समय हामीले हराइरहेका हुन्छौँ, विश्वास हाम्रो लुकिरहेको हुन्छ, हामी विश्वासमा ढलपल भइरहेका हुन्छौँ। ओ के गर्ने होला यो परिस्थितिमा होइन, हार गुहार गरिरहेका हुन्छौँ, लौ भनेर हामी यताउता मान्छेहरूलाई भनिरहेका हुन्छौँ, जबकि हामीले परमेश्वरलाई भन्नुपर्ने हो। तर त्यो समय पनि हामीले परमेश्वरमा विश्वास राखेर चाहिँ हामीले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो सुन्दर देश नेपालमा घट्न सक्ने घटनाहरूबाट चाहिँ हामी बच्न सक्छौँ। हामी धेरै समय थाहा पाएर पनि घटना घटेपछि पनि अन्जानमा अथवा थाहा नभएर वा जाना जाने चाहिँ हामीले घटनाहरू निम्त्याइरहेका हुन्छौँ। मलाई थाहा छ है, अब अगाडि जाँदाखेरि चाहिँ त्यहाँ खाल्टो छ भनेर थाहा छ, मैले चाहिँ यो खानेकुराहरू खाँदाखेरि म बिरामी हुन्छु थाहा छ। कति कुराहरू घटनाहरू चाहिँ हामीले घटाइरहेका हुन्छौँ। पानी पर्दाखेरि वा हावाहुरी आउँदाखेरि हामीले घर एकदमै बलियो बनाउनु पर्छ, नत्र त्यो ढलेर लग्छ। हामीलाई थाहा छ, हामीले कति कुराहरू थाहा भए भए पनि धेरै समय चाहिँ ए एकछिन त हो नि, अब यस्तै त हो नि बनाउन भनेर हामीले घर पनि त्यस्तै होइन, नामको घर भनेर बनाएर हुन्छौँ, लाग्ने हामीले खाइरहेको हुन्छौँ, गइरहेको हुन्छौँ, हिँडिरहेको हुन्छौँ, त्यस्तै ठाउँमा गइरहेको हुन्छौँ। हाम्रो जीवनमा चाहिँ घटनाहरू हामीले जीवनमा ल्याइरहेका हुन्छौँ, तर धेरै समय चाहिँ हामीलाई थाहा पनि हुँदैन, ला अब यो गर्दाखेरि के हुने हो थाहा छैन, अन्जानमा पनि त्यो घटनाहरू हाम्रो जीवनमा चाहिँ आइरहेको हुन्छ। तर हरेक राम्रो अनि नराम्रो घटनाहरूले चाहिँ हामीलाई सतर्क हुन सिकाइरहेको हुन्छ र त्यसलाई पनि हामीले मन मस्तिष्कमा राखेर चाहिँ जीवनमा अगाडि बढ्नु पर्दछ। हामीलाई प्रार्थना गर्न आउँदैन, बाइबल अध्ययन गर्न आउँदैन, आत्मा त तयार छ, शरीर दुर्बल छ भने जस्तै हामीलाई आत्माबाट त बाइबल अध्ययन गरौँ, प्रार्थना गरौँ, मण्डली जाउँ, होइन, केही राम्रो गरौँ हाम्रो परिवारमा अनि हाम्रो जीवनमा, अनि हामीले पढ्दै गरेको हाम्रो पढाइहरूमा हामीलाई त्यस्तो लाग्छ। तर हामीले धेरै समय हामीलाई त्यस्तो भए तापनि लागे तापनि हामीले धेरै समय गर्न सकिरहेका हुँदैनौँ अनि हामी गर्न पनि हामी चाहिरहेका हुँदैनौँ। तर हामीले मन मस्तिष्कमा चाहिँ यो कुराहरूलाई राखेर चाहिँ हामीले अगाडि चाहिँ हामी बढ्नु पर्दछ। त्यसै गरी हामी अर्को पनि पद हेरौँ, लुका 15 अध्यायको 20 पद, सुसमाचार पुस्तक।
तब त्यो उठेर आफ्ना बुवा कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरे, दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे।
आमेन। अनि यहाँ फेरि पनि 15 अध्यायमा एउटा घटना छ। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरे र दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। आमेन। तपाईँहरू कतिलाई याद छ यो हराएको छोराको दृष्टान्त? याद छ? कस्तो राम्रो कथा छ। यहाँ दुईटा छोराहरू हुन्छन्, हामीले पढ्छौँ भने, अनि जेठो चाहिँ एकदमै राम्रो हुन्छ, कान्छो चाहिँ होइन अब एकदमै बदमास, अनि उसले मोज मजा गरेर बाउको धेरै सम्पत्तिहरू सकाइरहेको हुन्छ। अनि पछि फेरि ऊ पश्चातापसहित घरमा आउँदाखेरि चाहिँ बुवाले उसलाई देखेर टाढैबाट चाहिँ दौडेर गएर चाहिँ उसलाई चाहिँ अँगालो हालेर चुम्बन गरेको कुराहरू चाहिँ हामीले यहाँ पाउँछौँ। यहाँ यस्तो राम्रो यहाँ घटना छ। आज हामीले संसारमा हेर्छौँ भने हामीले त्यस्तै होइन, बुवा मम्मीलाई हामीले सताएर हामीले उहाँको सम्पत्ति हामीले उडायौँ, फेरि पनि हामी घर जाँदाखेरि के हामीलाई बुवा मम्मीलेहरूले स्याबास मेरो छोरा आऊ भनेर हामीलाई अङ्गमाल गर्नुहुन्छ होला त? होइन, धेरै समय हामी सोच्दाखेरि के हामी त कति हामी त्यो आउँछ त्यसलाई भाटै भाटाले म यस्तो हान्छु कि होइन, अझै हामी योजना बनाएर बसिरहन्छौँ कुन भाटाले आज म यसलाई हानौँ होइन, त्यस्तो हामी बनाएर बस्छौँ होला संसारमा हुँदाखेरि त। मेरो छोरीले काम बिगार्यो, मेरो छोराले काम बिगार्यो भनेर हामी चाहिँ सोध्छौँ होला। तर यहाँनिर एउटा यस्तो राम्रो एउटा घटना होइन, हामीले इन्सिडेन्ट पाउँछौँ कि उहाँले कति बाटो कुरेर बसिरहनु भएको रहेछ के होइन, मेरो छोरा कतिखेर आउँछ होला, ठिकै छ छोराले काम बिगार्यो, उसले अन्जानमै गर्यो, ठिकै छ भनेर उसलाई फेरि अङ्कमाल गरेर चाहिँ चुम्बन गरेर फेरि अधिकार दिएको कुराहरू, फेरि औँठी लगाइदिएको कुराहरू, ल आज भोज गर्नुपर्छ, ल त्यो मोटो पशु ल्याउ त है, काटेर अब आज रमाहट गर्नुपर्छ भनेको छ है। कस्तो राम्रो कुरा के। अनि के आज हाम्रो जीवनमा यस्तो घटनाहरू घट्दाखेरि के आज हामी तयार छौँ त? यहाँ त एउटा छोराको उदाहरण दिएको छ, एउटा कान्छा छोराको। तर आज हाम्रो जीवनमा हाम्रो श्रीमान होला, हाम्रो श्रीमती होला, हाम्रो बुवा आमा, हाम्रो छोराछोरी, हाम्रो रिलेटिभ्स होइन, हाम्रो दिदीबहिनीहरू कोही त्यस्तो हुनुहुन्छ होला जसले हामीलाई यति साह्रो होइन दुःख दिएर जानुभयो हाम्रो जीवनबाट, फेरि पनि होइन मैले भुल गरेँ मलाई क्षमा गरिदियो भनेर हाम्रो जीवनमा आउनुभयो भने के आज हामी सहर्ष स्वीकार गरेर हुन्छ ठिकै छ भनेर के आज हामी अँगालो मार्न तयार छौँ त? त्यसलाई हामी अब छोडिदिन्छौँ, हामी कहिले पनि त्यसलाई फर्गिभ गर्दैनौँ, क्षमा गर्दैनौँ। अब त्यो गयो, त्यो त्यस्तै हो। अब त्यो अझै हामी त धेरै समय त हामीलाई लास्टै रिस उठ्यो भने त हामी है के के भन्न थाल्छौँ, अझै त्यसको लाइफमा त्यस्तै होस् ल भनेर हामी पनि भन्छौँ होला। तर होइन, हामी परमेश्वरका जनहरू भएपछि हामीले एकअर्कालाई क्षमा लिने र दिने काम चाहिँ हामीले हाम्रो जीवनबाट हुनुपर्छ। आमेन। किनभने परमेश्वरले हामीलाई त्यही कुराहरू नै सिकाउनु भएको छ। अनि आज हाम्रो जीवनमा यस्तो घटना हुँदैन कहिले पनि भन्न सक्दैनौँ, हाम्रो जीवन पनि हुन्छ होला, अहिले छैन होला, तर पछि आउने दिनहरू हाम्रो यस्तो जीवनमा घटना घट्छ भने हामीले सहर्ष स्वीकार गरेर हामीले चाहिँ अङ्कमाल गरेर चाहिँ हामी तयार हुनुपर्दछ। आमेन। कतिचोटि आफूले राम्रै तरिकाले काम गर्दा पनि दोस्रो वा तेस्रो व्यक्तिको कारणले चाहिँ घटना निम्त्याइरहेको हुन्छ है। जस्तै कति समयमा वैवाहिक जीवनमा हेर्ने हो भने श्रीमान श्रीमती राम्रैसँग हिँडिरहेको हुन्छ है, राम्रोसँग हिँडिरहेको हुन्छ, अनि मान्छेले कुरा लगाइदिन्छ, ओए फल्ना तेरो श्रीमती त अर्कै मान्छेसँग हिँडिरहेको थियो नि भनेर, त्यो भएकै नभएको कुरा के, जब त्यो हुँदै नभएको कुरा, त्यो चाहिँ एउटा वैवाहिक जीवनको कुरा। मण्डलीमा पनि त्यस्तो हामी भेटाउँछौँ है, फल्नाले ऊ भेटी गरेको थियो, उसले भेटी खायो अरे, जब त्यो खाएकै छैन है। त्यस्तो कुराहरू कति कुराहरू के, जब कि दुईजना मिलेर कुनै राम्रो कुराहरू गरिरहेको छ, गइरहेछ भने दोस्रो वा तेस्रो व्यक्ति आएर चाहिँ है त्यस्तो भनेर चाहिँ एउटा परिवारमा पनि, एउटा मण्डलीमा, विभिन्न बिजनेस व्यापारमा पनि त्यस्तो घटनाहरू घटाइरहेको हुन्छ। भन्ने बेलामा ल 50-50 इन्भेस्ट गरेर टक्क बिजनेस स्टार्ट गरेको हुन्छ साथी दुईजना मिलेर, तर थर्ड अर्को पर्सन आएर के भनिरहेको छ भने होइन नि यो श्यामले त तैँले भन्दा धेरै खाइरहेछ उसले प्रफिट भनेर भनिदियो भने त त्यहाँनिर झगडा भयो, अर्को घटना घट्यो, ए हो त्यसलाई पक, अब त्योभन्दा म राम्रो गर्छु भनेर त्यहाँ बिचरा राम्रो साथीहरूले होइन लगानी गरेर बिजनेस गरेको पनि अर्को घटना घटेर त्यहाँनिर चाहिँ अरू कुराहरू चाहिँ त्यहाँ निम्त्याइरहेको हुन्छ। अनि हरेक कुरालाई सोच विचार चाहिँ हामीले गर्नुपर्दछ। हामी धेरै समय चाहिँ हाम्रो कान कागले लग्यो है भनेर हामी त्यो कागको पछाडि दौडिरहेका हुन्छौँ, ए त्यही कालो कागले लग्यो मेरो कान भनेर दौडिरहेका हुन्छौँ। तर हामीले चाहिँ आफ्नो कान साँच्चीकै लग्यो हो कि होइन भनेर छान्नलाई बिर्सिरहेका हुन्छौँ। कसैको कुरा सुनेर त्यही कुरामा लागिरहेका हुन्छौँ, ए हो त्यस्तो भयो ल पक भनेर चाहिँ हामी त्यो कुरामा लागिरहेका हुन्छौँ। तर धेरै समय आफूले आफूलाई सोच विचार गर्न एकदम जरुरी छ। के साँच्चीकै मेरो साथीले मलाई धोका दिइरहेछ त बिजनेसमा? के साँच्चीकै मण्डलीमा त्यो कुराहरू भइरहेको छ त? के साँच्चीकै मेरो श्रीमान त्यस्तो हुनुहुन्छ त? के साँच्चीकै मेरो श्रीमती त्यस्तो छ त? हामीले आफूले सोच विचार गर्नु पर्यो अनि बाइबल अनुसार चाहिँ हामीले हेर्नु पर्यो। हामी फेरि पनि अर्को पदलाई हेरौँ, प्रस्थान 3 अध्यायको 4 पद। जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने, म यही छु। आमेन। है, यहाँनिर चाहिँ मोसा र जलिरहेको पोथ्राको यहाँ पनि एउटा यस्तो राम्रो घटना छ, तपाईँहरूले पढ्नुभयो भने इन्ट्रेस्टिङ, एकदमै चाख लाग्दो। जब हामी रुखमा फलेको एउटा आँप हुन्छ नि, अनि त्यो आँप लटरम्म फलेको छ, अनि त्यो आँप नचाखिकन कस्तो छ होला, अमिलो कि गुलियो हामीलाई थाहा हुँदैन। जब हामी दुःख साथ त्यसलाई झार्छौँ, माथि चढ्छौँ होइन, कति गाह्रो हुन्छ नि रुख चढ्नलाई। सजिलो हुन्छ त रुख चढ्नलाई? बरु बाँदरलाई अलिक सजिलो होला है, हामीलाई अलिक गाह्रै हुन्छ। अनि त्यसपछि रुख चढेर जब हामी आँप झार्छौँ अनि खान्छौँ, अनि हामीलाई बल्ल थाहा हुन्छ त्यो आँप चाहिँ गुलियो रहेछ कि टर्रो रहेछ कि होइन। कुनै कुनै त बाहिरबाट पहेँलो भयो भने भित्र कुहिया हुनसक्छ होइन, त्यस्तो हुन्छ। हो, यहाँ पनि एउटा राम्रो इन्ट्रेस्टिङ छ। जब हामीले पढ्दैनौँ नि हामीलाई थाहा हुँदैन। तपाईँहरू घर गएर पढ्न सक्नुहुन्छ यो मोसा र जलिरहेको पोथ्राको यहाँ घटना कति राम्रो छ। यहाँबाट मैले एउटा पद लिएको छु, यहाँ 4 पदमा, जब हेर्नलाई तिनी त्यतातिर लागेका परमप्रभुले देख्नुभयो, तब परमेश्वरले पोथ्राको बीचबाट मोसालाई चाहिँ बोलाउनु भयो अरे के मोसा, ए मोसा। आज होइन हामीलाई पनि बोलाइरहनु भएको छ होला, ए राधिका, ए राधिका भनेर होइन प्रभुले माथिबाटकै धेरै समय ए राम भनेर होइन, ए चित्रबहादुर होइन, त्यस्तरी बोलाइरहनु भएको छ होला क्या प्रभुले हामीलाई। ए सबिन, ए रबिन, ए प्रवीण भनेर हामीलाई कतिचोटि होइन बोलाइरहनु भयो होला कि। तर आज हामीले के हाम्रो जीवनमा थुप्रो घटनाहरू घटिरहँदाखेरि के अभावमा, के घटीमा, के होइन, के रोगी अवस्थामा, के प्रशस्ततामा के हामीले परमेश्वरको आवाज सुनेका छौँ त? हजुर प्रभु म यही छु, हजुर भन्नुहोस् न, के हामीले त्यस्तो प्रकारको आवाज उहाँलाई दिइरहेका छौँ त? कि होइन अहिले त मलाई प्रशस्त छ, अलि अभाव भए बेलामा प्रभु तपाईँलाई सम्झिने हो त? तपाईँको आवाज म सुन्न चाहन्छु त, म चर्च जान चाहन्छु त, बाइबल अध्ययन प्रार्थनामा समय बिताउन चाहन्छु त, अहिले त मलाई ठिक छ, आनन्द छ, भइरहेछ, सबै सुख सम्पन्न छ, मेरो परिवारमा सबै कुरा राम्रो भयो, एउटा छोरा अमेरिका, एउटा छोरा कोरिया, होइन मलाई के कमी छ, आनन्द छ भन्छ नि एकजनाले। त्यस्तो भएको बेलामा चाहिँ हामी परमेश्वरलाई सम्झिँदैनौँ। अनि हाम्रो जीवनमा के घटना घट्यो, अमेरिका त गयो नि छोरा, तर छोरालाई बिरामी भयो अरे भनेपछि त्यहाँ अर्को घटना घट्यो। अनि त्यसपछि बल्ल हामी प्रभुकोमा आउँछौँ। धेरै समय हामी त्यस्तो गरिरहेका हुन्छौँ, तर होइन, प्रभुबाटको स्वर्गीय ज्ञान बुद्धिलाई लिएर चाहिँ हामीले हरेक समयमा चाहिँ जिउनु पर्दछ। आमेन। माथिबाटको स्वर्गीय ज्ञान बुद्धिलाई हामीले चाहिँ लिएर चाहिँ हामी जिउनु पर्दछ। यदि हामी आफ्नै बल बुद्धिमा, आफ्नै ज्ञान बुद्धिमा, ए मलाई कोही चाहिँदैन, म आफै हिँड्छु, म सक्छु, गर्न सक्छु, हामी रिसको झोकमा होइन हामी त्यस्तो गरिरहेका हुन्छौँ। मान्छेले भन्छ नि, भाइ केही नगरे तातो रिसमा केही नगरे भनिरहेको हुन्छ नि, किन त्यो भनेको त? त्यो रिसमा त जे पनि हुनसक्छ, जे पनि हामी बोल्न सक्छौँ, जे पनि हामी गर्न सक्छौँ। र नराम्रा अप्रिय घटनाहरूबाट हामी जोगिनु पर्दछ। हामीलाई किन नराम्रा घटनाहरू हाम्रो जीवनमा नआओस्, कहिले पनि नआओस् भनेर हामी किन चाहन्छौँ भने हामी राम्रोसँग अगाडि बढ्न चाहन्छौँ परमेश्वरको एउटा असल छोराछोरी भएर। त्यही भएर हामीलाई परमेश्वरबाट स्वर्गीय ज्ञान बुद्धि आवश्यक पर्दछ र त्यो अनुसार हामी हिँड्नु पर्दछ। आमेन। यूहन्ना 4 अध्यायको 13 र 14 पद, येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन। यहाँनिर फेरि अर्को घटना छ है, एउटा एकदमै रमाइलो घटना छ फेरि यहाँ।
सामरी स्त्रीसँग येशूको वार्ता। त्यो समय भनेको सामरी स्त्री भनेको चाहिँ तल्लो जातको स्त्रीहरू भनेर चाहिँ गनिन्थ्यो। ऊ चाहिँ पानी लिन गएको थियो। अनि त्यहाँनिर येशूले भन्नुभएको छ नजिकै इनारको छेउमा बसेर है कि स्त्री मलाई पानी देऊ न अलिकति भनेछ। अनि तपाईँहरू कहाँ हामीले निकालेको पानी खानुहुन्छ र? तपाईँसँग आफ्नै केही छैन र भाँडो, ल म यही भाँडा दिन्छु, यहीँबाट उकाएर खानु। त्यहाँ कति वार्ताहरू कुराकानी भएको छ। तर उहाँले यहाँ भन्नुभएको छैन, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ भनेको चाहिँ हामीले पिउने मिनरल वाटर, जारको पानी, धाराको पानी हामी पिउँछौँ नि, फेरि पनि तिर्खाउने छ। तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। आमेन। त्यो पानी चाहिँ जीवनको पानी, अनन्तको पानी, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन। आज हामी अनन्त जीवनको पानी पिउनलाई चाहिँ हामी सधैँभरि तयार चाहिँ हामी रहनु पर्दछ। हामी त्यसै गरी अर्को पनि पदलाई हेरौँ, याकुब 1 अध्यायको 2 देखि 3 पद। यहाँ शीर्षक छ कष्ट र परीक्षाहरू। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। आमेन। अनि यहाँ भनेको छ विभिन्न कष्ट र परीक्षाहरू हाम्रो जीवनमा आउँछ है। अनि यहाँ भनेको छ मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ। भाइ हो वा बहिनी हो, सबैलाई भनेको है यो चाहिँ। अनि हाम्रो जीवनमा थुप्रो प्रकारको विभिन्न किसिमको, एउटा मात्रै होइन, विभिन्न किसिमको आपद विपदहरू आइपर्दाखेरि चाहिँ हामीले चाहिँ आनन्दको कुरा हामी भनेर सम्झिनुपर्छ। तर हामी थोरै केही आपद विपद पर्दाखेरि एकदम हामी रुने कराउने हा ऊ गर्ने होइन, एकदम हामी चिन्ता गर्ने त्यस्तो गरिरहेका हुन्छौँ। तर त्यसलाई चाहिँ हामीले एकदम आनन्दको कुरा सम्झिनुपर्छ। त्यसमा पनि धैर्य धारण गरेर हामी कसरी अगाडि बढ्ने त्यो कुराहरू हामीले सम्झिनुपर्छ। किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। त्यो समयमा जब हामी आपद विपदमा पनि हामी स्थिर भएर परमेश्वरमा रहन्छौँ भने चाहिँ हामीलाई त्यतिखेर चाहिँ हामीलाई एउटा हाम्रो जीवनमा चाहिँ धैर्य चाहिँ उत्पन्न गराउँछ भनेको छ। आमेन। जब हामी आपद विपदमा चाहिँ हामी रुन्छौँ होइन, हार गुहार गर्छौँ अनि हामी एकदमै छटपटिन्छौँ भने चाहिँ त्यो समयमा हामीलाई धैर्यताको हाम्रो बाँध फुटेर चाहिँ हाम्रो जीवनमा धेरै प्रकारको फेरि अर्को घटना निम्त्याउन सक्छौँ हामीले। तर हामीले त्यो समयमा धैर्य धारण चाहिँ हामीले गर्नुपर्दछ। आमेन। हाम्रो आफ्नै भन्नु केही छैन, तर सबै चाहिँ हामीले प्रभुकै हो। त्यसैले हरेक कुराहरू चाहिँ हामीले प्रभुमा सुम्पिएर प्रार्थनासहित चाहिँ जीवन जिउनु पर्दछ। आमेन। हामीले धेरै समय चाहिँ ओहो यो त मेरै हो भनेर हामी धेरै समय सोच्छौँ, तर होइन, हाम्रो शरीरमा भएका हरेक अङ्ग प्रत्यङ्गको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले कमाएको जति पनि धन सम्पत्तिहरू परमेश्वरले दिनुभएको, हाम्रो घर जग्गा जमिन, हाम्रो परिवार, हाम्रो मण्डली होइन, हाम्रो छोराछोरी, सबै कुराहरू चाहिँ हामीलाई परमेश्वरले दिनुभएको। त्यसैले चाहिँ हरेक कुराहरू हाम्रो जीवनलाई मात्रै होइन, हाम्रो परिवारलाई, परिवारको सदस्यहरूलाई मात्रै होइन, हरेक कुरा, इच एन्ड एभ्री कुराको लागि चाहिँ हामीले प्रार्थना सहित परमेश्वरमा सुम्पेर चाहिँ हामीले जीवनमा अगाडि बढ्नुपर्छ। र विभिन्न घटनाहरू घटिरहन्छ, होस् घटोस् मलाई के मतलब भनेर लत्ता छोड्ने होइन, तर हरेक हाम्रो जीवनमा आउने हरेक हामी दिनदिनै हामी हिँड्छौँ भने जब बिहानै हामी उठ्छौँ, प्रार्थना गर्छौँ, प्रभु आजको दिनभरिको समयलाई तपाईँको हातमा राख्छौँ। किन भने त आज हामीले यत्तिकै हत्सामा भनेको हो त हामीले होइन, किनभने परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न प्रियहरू। त्यही भएर चाहिँ आज हामीले हरेक अवस्थालाई, हाम्रो जीवनलाई, परिवारलाई, हाम्रो कामलाई, अनि हाम्रो बिजनेस व्यापारलाई, हाम्रो छोराछोरीहरू स्कुल जान्छन्, स्कुल कलेजमा पढ्दाखेरि घर फर्किँदाखेरि शान्ति सुरक्षा मिलोस् भनेर जतिखेर पनि हामी प्रार्थना गर्छौँ। किन भन्दाखेरि चाहिँ विभिन्न घटनाहरू घट्छ, त्यो घटनाहरूबाट जोगियोस्, शान्ति सुरक्षा होस् भनेर हामीले प्रार्थना गरेका हुन्छौँ। हुन्छ, केही भर्सहरू हामी फेरि पनि हेर्छौँ। रोमी 8 अध्यायको 28 पद, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। साँच्चै नै यहाँ भनेको छ नि, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू। यो कसलाई भनेको भने हामीलाई, हामी उहाँलाई प्रेम गर्छौँ भने, उहाँका अभिप्राय अनुसार हामीलाई बोलाएका छौँ भने चाहिँ उहाँले हरेक कुरामा चाहिँ हाम्रो भलाइ नै गर्नुहुन्छ। ओहो, मैले मेरो छोरी राधिकालाई मैले बोलाएँ, मेरो छोरालाई मैले बोलाएँ, अब यसलाई म खत्तम पार्छु, यसको जीवनमा म एकदमै भाँड भैलो गर्छु, यसलाई म दुःख दिन्छु भनेर हामीलाई परमेश्वरले बोलाउनु भएको हुन्छ त? हुँदैन। हामीलाई चाहिँ राम्रो उद्देश्यको मुताबिक उहाँले हामीलाई बोलाउनु भएको हुन्छ, राम्रो अभिप्राय अनुसार हामीलाई बोलाउनु भएको हुन्छ भने हाम्रो जीवनमा भलाइ नै गर्नुहुन्छ। तर हामी धैर्य धारण अनुसार चाहिँ हामीले जीवन चाहिँ जिउनु पर्दछ। परमेश्वरले हाम्रो जीवनमा भलाइको काम चाहिँ गर्नु नै हुन्छ। आमेन। हामी कहिले पनि हताश चाहिँ हुनु हुँदैन, निराश चाहिँ हुनु हुँदैन। यस्तो भयो प्रभु के गर्ने होला है, जेसुकै होस् प्रभुको चरणमा गएर, प्रभुको खुट्टामा गएर बन्द कोठामा, किन तिमीहरू घरमा बस्दाखेरि, कोठामा बस्दाखेरि चुकुल लाएर भित्र प्रार्थनामा बस, आराधनामा बस, परमेश्वरसँग समय बिताऊ। किन भनेको भन्दाखेरि चाहिँ हामीलाई परमेश्वरले बोलाउनु भएको उहाँको सङ्गति गर्नलाई, उहाँको काम गर्नलाई, उहाँको बारेमा अरूहरूलाई सुसमाचार सुनाउनको निम्ति। त्यसैले चाहिँ हाम्रो जीवनमा परमेश्वरले हामीलाई भलाइ नै गर्नुहुन्छ। आमेन। त्यसै गरी हामी अर्को पनि पदलाई हेरौँ, हितोपदेश 15:31 पदलाई, भजन सङ्ग्रहपछि छ हितोपदेशको पुस्तक। हितोपदेशको पुस्तकबाट चाहिँ हामीले ज्ञान बुद्धिका कुराहरू गर्नुपर्ने हो, जीवनमा कसरी अगाडि बढ्नुपर्ने हो, हरेक कुराहरू चाहिँ हामीले सिक्न सक्छौँ। जसले जीवन दिने हप्की सुन्छ त्यसले बुद्धिमानहरूका माझमा सङ्गत पाउँछ। आमेन। जसले जीवन दिने हप्की सुन्छ। आज हामी होइन छोरा होला, हामी छोरी हौला, अनि हामीभन्दा अग्रज व्यक्तिहरूले हामीलाई कहिलेकाहीँ हामीलाई हप्काउनुहुन्छ। बाइबलमा भनेको छ, ताडना पनि दिनुपर्छ भनेको छ। त्यसै गरी यो हप्की पनि हामीलाई आउँछ होला, हामीले त्यो कुराहरू सुन्नुपर्छ। कसरी हुन्छ हामीले सुन्नुपर्छ धेरै समय। र त्यसले बुद्धिमानहरूका माझमा चाहिँ हामीले सङ्गत पाउँछ अरे। हामीलाई कसैले राम्रो कुराहरू सिकाउनुहुन्छ, राम्रो कुराहरूको बारेमा हामीलाई भन्नुहुन्छ भने, हाम्रो छोराछोरीहरू स्कुलबाट ढिला आइरहेछ भने बाबु स्कुलबाट चाँडै आऊ भन्दाखेरि ए म ढिला आउँछु, सुन्दिनँ म तपाईँको कुरा, 4 बजी छुट्टी हो, म 6 बजी आउँछु भन्यो भने हामीलाई कस्तो रमाइलो लाग्छ त। ओहो मेरो छोरालाई किन यस्तो भएछ, किन मसँग यस्तो भनिरह होला भनेर हामीलाई धेरै नराम्रो लाग्छ, दुःख लाग्छ। तर मेरो छोराले हुन्छ मम्मी आज यस्तो कारणले यस्तो भयो, म भोलिदेखि चाँडै आउँछु, 4 बजे नै आउँछु भन्यो भने कस्तो राम्रो लाग्छ नि होइन? हो, त्यही भएर चाहिँ हामीले ठुलोबाट कति कुराहरू सुन्नुपर्छ। जीवन दिने, त्यसले चाहिँ हामीलाई जीवन दिएको हुन्छ, राम्रै बाटोमा हामीलाई हिँडाइरहेको हुन्छ। अनि हामीले बुद्धिमानहरूका माझमा हामीले राम्रो हामीले सङ्गत पनि हामीले पाउँछौँ र हामीले त्यस्तो व्यक्तिहरूसँग सङ्गत पनि गर्नुपर्दछ। आमेन। अनि आजको वचनबाट म तपाईँहरूलाई यही उत्साह दिइरहेको थिएँ कि मण्डलीका जनहरू, अनि हाम्रो जीवनमा विभिन्न प्रकारको घटनाहरू आउँदछ। मैले त्यो केही घटनाहरूको बारेमा मात्रै भने होला, तर कहिलेकाहीँ यस्तो घटनाहरू आइरहेको हुन्छ कि हाम्रो जीवनमा हामीले कहिले पनि सोच्न नसोचेको घटना, मेरो जीवनमा यस्तो हुन्छ होला भनेर मैले कहिले कल्पना पनि नगरेको कुराहरू हाम्रो जीवनमा घटिरहेको हुन्छ। के त्यस्तो घटना पनि हामी स्थिर भएर बस्न हामी सक्छौँ त? के त्यस्तो घटना पनि हामीसँग धैर्य धारण गर्ने क्षमता छ त?